चाहिने रहेछ त मान्छे त। अनि यताबाट पनि दिने पनि एकजना, यता एकजनाले मान्छे बनाउन सकिँदैन।
हुँदैन। दाल तरकारी मासु ठ्याक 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 बस्छ।
यही तुम्बिया गाउँपालिकामै छैन, छैन।
मैले आफै छैन होला।
कसैलाई चाहिँ यहाँ पैसा कमाउने धाउ धाउ छ होइन चुनावको बेलामा भने, कसैलाई चाहिँ चुनाव प्रचार गर्नलाई र भोट माग्नको लागि एकदम आतुर छ भने चाहिँ कसैलाई यहाँ चुनावकै बेलामा चाहिँ यहाँ पैसा कमाउन एकदम आतुर छ। यहाँ भाइरल सुब्बा साइँला चाहिँ एकदम यहाँ अब चुनावको लागि यहाँ अब एकदम बोल्नुपर्ने अवस्थामा चाहिँ यहाँ ट्याक्कसँगले यसरी किचन बनाएको बनाइछन् होइन। किचन चाहिँ कहाँनिर भन्दा चाहिँ यो चाहिँ ठ्याक्कै हाम्रो कमल देवान उहाँ चाहिँ बितेर जानुभयो होइन, बित्नु भएको छ। उहाँकै घरमा चाहिँ चट्टसँगले यसरी चाहिँ पहिलेको किचनलाई भत्काएर नयाँ किचन बनाउँदै हुनुहुन्छ।
तपाईँले किन
र यो चाहिँ मूल ढोका अरे। चट्ट यहाँदेखि पसेपछि चाहिँ यहाँ चाहिँ फेरि यो हल अरे, मेसल टक्क बसेर खाने। यता चाहिँ किचन यहाँबाट खाना सायद छिराएर पकाएर यहाँबाट खाना दिने होला, सायद छिराउने होला। अनि यो चाहिँ मेसल ट्याक्कसँगले टाइममा सबैजना यहाँ बसेर चाहिँ लम्बा खाने ठाउँ। माथि पनि यो पटाइले छापेर र हाम्रो यता भाइरल काकाले पनि एक स्टेट हेर्दै हुनुहुन्छ। काका काम ठिक छ नि? काम ठिक छ नि? यता हाम्रो माइजू हुनुहुन्छ, भेरी गुड। साउनी हो, साउनी हो। उता हाम्रो भाइ, यता भाइरल सुब्बा, यता हाम्रो दाई। टिनको बेरा रहेछ, गर्मीमा चाहिँ ठिकै हुन्छ। ए यता पनि ढोका रहेछ त, दुईवटा ढोका,
दुईवटा ढोका उता पनि बनाउने,
यहाँ एउटा, यहाँ एउटा, यता किचनलाई एउटा, तिनवटा। झ्याल चाहिँ यहाँ छैन, झ्याल
तिनवटा चारवटा पाँचवटा छवटा।
ढोका कहाँ कहाँ हुन्छ?
यहाँ एउटा, त्यहाँ एउटा, यहाँ एउटा, त्यहाँ एउटा, त्यहाँ पनि बनाउने ऊ माथि झ्यालले।
त्यो त झ्याल हो, मसिनो। ट्याक्कसँगले हाम्रो माइजूले चाहिँ यहाँ अब ट्याक्कसँगले बनाउँदै हुनुहुन्छ। तपाईँले बनाएको त होइन, खर्च चाहिँ तपाईँले दिनुभएको होइन, खर्च चाहिँ तपाईँले हो, बनाउने त तिनजना हो। ल यसरी बनाउँदै ठिक छ नि? बनाएको ठिक छ नि?
ठिक छ।
तपाईँले भने जस्तै बन्दैछ नि? हो, यस्तो हुनुपर्छ। र खयरको खाँबो छ। यो खयरको खाँबो चाहिँ सिमेन्ट ढलाई, सिमेन्टको पिलरभन्दा दह्रो हुन्छ यो चाहिँ।
होला नि।
यो पनि किनेको त होइन नि, घरकै हो नि यो त। ए घरकै हो, सबै खयरै छ। यता पनि खयर, पहाडमा चाहिँ सिमेन्टको पिलरभन्दा यो दह्रो हुन्छ ट्याक्कसँगले। यो वाल चाहिँ किन लाउनु भएको अरे? यो वाल चाहिँ किन लाउनु भएको यो?
भात पकाएर उता दिने खाने होइन, ठिकै हुन्छ।
अनि यो उच्चा भएन अनि?
यहाँ
अनि कति यहाँ त दुई तिनजना चाहिने रहेछ त मान्छे त। अनि यताबाट पनि दिने पनि एकजना, यता
यहाँबाट यसो खानु पकायो, यता त्यहाँ पकायो, दियो नि।
अनि त्यताबाट नि एउटाले दिने यता, यता पनि फेरि दिने अर्को, अनि तिन चारजना चाहियो त यहाँ त होटलमा जस्तो।
दुईजना म एक्लैले पनि सक्छु,
टट त्यस्तो एकै ठाउँ बनाउनु अनि एक्लैले पिर्ने नि।
म एक्लैले पनि सक्छु दिनु।
अनि यहाँबाट अनि यता चाहिँ कसले दिन्छ?
यसो यहाँ लान्छ दिन्छु ठ्याक पसेर
अनि उता गयो, यहाँ राख्यो, फेरि यता घुमेर आयो, दियो, फेरि पल्लोपट्टि फेरि थप्नलाई फेरि पसिनो यता गयो।
यहीँ नै उठ्छ नि कुरो। अब यहाँ राख्यो, उता आउनु पर्दैन होइन।
भनेपछि ल ठिक छ। यता चाहिँ सेन्टिमेर
यहाँ त यसो आउनु पऱ्यो नि माथिसम्म, नभए त्यहाँबाट बिरालो पछि जान्छ नि त अनि।
ल ठिक छ।
त्यसरी नि।
ल बबाल हुँदैछ यो टिन, तर यहाँ त खासै तातो हुँदैन होला, एकदम बबाल छ बबाल। ल हाम्रो भाइरल सुब्बाले त्यो हलो सलो मात्र बनाउने होइन, यहाँ त घर किचन खलम खलमै
ए पुरै त्यस्ता के के त बनाइन्छ।
त्यो हलो मात्र बनाउने हो होइन।
आमामा
ए सब तपाईँले मान्छे त बनाउनु हुँदैन होला नि?
मान्छे त बनाएर यत्रो यस्तो परिवर्तन भयो त अनि।
यो मान्छे बनाएर यस्तो पऱ्यो हो,
त दुईजना हुँदा मात्रै, दुईजना भयो भने त बनाइ
एकजनाले मान्छे बनाउन सकिँदैन।
हुँदैन एकजना त।
ए त्यस्तो भयो, मान्छे बनाएर यो बनाएको हो, यो मान्छेले बनाएको हो नि त।
हो त, मान्छेले बनाएको।
ल टडक्क छ हाम्रो भाइरल सुब्बा। कसैले बनाउनु छ भने चाहिँ हाम्रो भाइरल सुब्बालाई कन्ट्याक्ट गर्नु होला होइन।
सस्तो मस्तो राम्रो।
सस्तो मस्तो राम्रो छिटो दह्रो।
यो कस्तो भने नि, यताउति म धेरै ठाउँ हिँडे पनि देखाएको छुइनँ। किचन बनाएको र त्यहीँ चुल्हा छ, हो कि होइन? त्यहीँ त्यो होइन, ठ्याक्क पकाउने पल्लो छेउमा, अनि धुवाँ पनि आउँदैन, खाने ठाउँमा एकदम राम्रो पनि भयो ठ्याक्क। अनि खाना पाकेपछि यता सारो उता राख्ने ठाउँ, धुवाँ यता नआउने गरी माथिसम्म धुवाँ उता जान्छ, यता सेन्टिपेर लगाइदिएपछि यता धुवाँ आउँदैन। खाना बनाइसके पनि यता राख्यो, त्यो ठ्याप्प धुवाँ नआउने ढोका बन्द गरिदियो। अनि यता आएर
अनि मैले एउटा कुरो बुझिनँ होइन, अब उतापट्टि किचन यतापट्टि मेसल, उतापट्टि किचन यतापट्टि मेसल होइन, किचनमा पकाउने मेसलमा खाने दिने।
हजुर हजुर हजुर
अनि यहाँ त होटलमा भन्दा धेरै मान्छे चाहिने भयो त, उता किचनमा पनि एकजना पसेर यता दिने, यता बाँड्ने पनि चाहियो, अनि उता पकाउने यता बसेर खाने गर्दा त
पकाइसकेर दिँदा पनि भयो। अब धेरैमा त धेरैजना त कोही पकाउँदै गर्छन्, कोहीले यता दिँदै गर्दा पनि भयो नि त। त्यसो पो
भनेपछि त यहाँ त दुई चारजना त चाहियो।
यहाँ त एउटा खाट पनि राख्नु पर्यो नि त।
यहाँ खाट पनि एउटा रहन्छ,
एउटा खाट राखेर के के राख्ने होइन। अब टेबल कुर्सी यता बस्छ, यहाँ पनि बस्छ, अनि यता चाहिँ खाना राख्ने यो।
यहाँ चाहिँ खाना राख्नु,
यहाँ दाल तरकारी मासु ठ्याक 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 बस्छ,
यहीँ थाल मासु अनि तरकारी यहीँ भुइँमै राख्दा त अनि माटो माटो लाग्दैन।
होइन? माटो लाग्दैन के, यसलाई बनाउनु छ। यहाँ भाँडो यता लड्दैन, उता पनि लड्दैन, यसलाई घुमाउनु पर्छ।
मासुहरू चाहिँ केमा राख्नु, यहाँ भुइँमै राख्नु कि भाँडामा राख्नु?
पकाएर कराई झिकेर भाँडो झिकेर थपक थपक राख्ने।
ए मासु झिकेर होइन, भाँडा चाहिँ झिकेर राख्ने।
मासु त थालमा पनि राखिन्छ त हौ, प्लेटमा।
ए म त कसै यहाँ त मासु तरकारी भन्दा त म त यहाँ त फोहोर लाग्छ भनेर नि।
ए भाँडो पकाएको। अनि त्यहाँबाट यता धुवाँ नछिर्ने यस्तो टिन ट्याप्पै हानिन्छ, यता धुवाँ नआउने।
यता टिन
अनि यो ढोका खाना पकाएर थपक्क थपक्क राख्यो होइन। अनि त्यहाँबाट अनि पस्किने एउटा यहाँ टेबल चाहिन्छ, ठ्याक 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 पस्केर अनि त्यहाँ राखेर यसो ढोक्नुपर्छ। अनि त्यता राखो ढोको, त्यता राखो ढोको, यता राखो ढोको,
है मान्छे त यहाँ त टन्नै छ क्या हो।
होइन छन् नि। अनि यहाँ थपक्क आफू बस्नुहुन्छ होइन। अनि यहाँ बसेर के चाहियो के चाहियो। अनि त्यो चाहिँ त कस्तो बनाएको छ, ऊ यहाँ चुल्हा फुकेको छ, यहाँ मान्छे राखेको छ, धुवाँ भएर
अनि यो डिजाइन यो कसको हो, तपाईँकै हो कि अरूको?
है। यो म पहिले विदेश जाँदाखेरि मैले देखेको,
होइन देख्नु त तपाईँले देख्नुभएको कि, तर यहाँ चाहिँ डिजाइन कसले बनायो त यस्तो बनाउनु पर्छ भनेर?
यो बनाउनु त मैले बनाएको, मैले पनि यस्तै बनाएँ। अनि अब धुवाँ पनि आएको छैन, खानालाई यता राम्रो पनि भयो, धुवाँ पनि आएन।
तपाईँकोमा त के यस्तो छ त, यहाँ त यो पटाइ हानेको छ, तपाईँकोमा त पटाइ हानेको छैन नि त।
मैले त माथि माटो छापेको छु।
अनि माटोभन्दा यो राम्रो हो नि त,
अब होइन, माटो पनि राम्रै हो, ठिकै छ। माथि माथि झर्दैन, त्यहाँ को उफ्रिन्छ, उफ्रिने होइन,
माटो त धुर झर्छ नि त भात खाने बेला। अनि यतिको किचनहरू बनाउनको लागि चाहिँ खर्च कति लाग्छ होला त?
लाग्दैन। त्यो खर्च भनेको त कति लाग्छ अब आजभोलिको भाउ बिक्रीमा कति लाग्छ र? 70-80 हजारमा यतिको ठ्याक्क बनिन्छ,
70,000, 70-80 हजारमा चाहिँ यतिको किचन बन्छ, बन्छ।
बनिसक्यो।
एकपट्टि किचन एकपट्टि मेसल भएको बन्छ, ठ्याक्कै बन्छ।
मेसल ठ्याक्क।
यहाँ कतिजना आँट्छ त यहाँ मान्छे?
यहाँ लगभग मेरो अनुमानले एकैचोटि बस्दा पनि अब यहाँबाट 10 जना 20 जना चाहिँ
भनेपछि
लाई
20जना बसेर खाने मेसल र यहाँ किचन, ठुलो एउटा किचन पकाउने अनि यहाँ सामानहरू राख्ने 70-80 हजारमा बन्छ। त्यो पनि टाढे, त्यो पनि टाढे।
ठ्याक्क टाढै। फेरि अब यस्तो टाढो भएपछि के हुन्छ भने नि, यो त सोभ हो, माथिबाट कसियाँर पनि झर्दैन होइन, बलियो पनि हुन्छ। भएन भएन कसियाँरै झऱ्यो भने अहिले त प्लास्टिक जति पाउँछ नि, नभए ठ्याक्क प्लास्टिक ल्याएर टाँगिदियो, कस्तो राम्रो
अनि 70-80 हजार खर्च गरेर त यस्तो बलो लगाइयो भने त यो त भाँचिँदैन।
यो भाँचिँदैन। अनि एउटा बत्ती किचनमा राखिदियो, एउटा बत्ती यहाँ राख्यो भने जति भ्याउँछ
अरे दुईटा बत्तीले, दुईटा बत्ती चाहियो।
चाहियो। उता खानापिना पकाउनेमा एउटा, यहाँ
टेबल कतिवटा बस्छ? टेबल कुर्सी
टेबल त अब एउटा दुईटा तिनवटा, तिनवटा टेबल, तिनवटा कुर्सी,
तिनवटा। तिनवटा टेबल, तिनवटा कुर्सी, एउटा खाट, अनि चट्ट दुईटा बत्ती, स्विचहरू यताउता गर्दै आक्रम आक्रम यहाँ टिन सिन सबै गरेर 70-80 हजारमा किचन बबाल बन्ने रहेछ।
कुर्सी एउटा यहाँ, अनि यहाँ बेन्ची चाहिन्छ, बेन्ची यहाँ चाहिन्छ एउटा, थाल राखेर ठक ठक पस्केर दिने एउटा
बेन्ची पनि चाहियो। किचन ऱ्याक, किचन ऱ्याक कता बस्छ?
दिमाग त।
सामान राख्ने
सामान त भित्र राख्छ नि, यहाँ खाने ठाउँमा राखेर ए थालबटुका,
होइन नि त, किचन ऊ थाल बटुका राख्ने। त्यो कता बस्छ यहाँ? यहाँ भनिदिनु पऱ्यो नि त
थालबटुको यता राखे पनि हुन्छ, नभए बाहिर राख्ने।
यता। अनि मैले त यहाँ देखिरहेको त तपाईँ भन्दा तपाईँ त यहाँ गफ मात्र गर्ने अनि कामै नगर्ने हुँदो रहेछ। अनि अरूलाई पेलाएर तपाईँ चाहिँ गफ हान्ने हो त।
अरू त ढङ्ग पाउँदैन अनि त्यो तरिका छैन, सिकाउनु परेन।
सिकाउने तपाईँहरू भनेपछि त तपाईँले पो फाइदा खाने रहेछ त।
फाइदा त नखाइ भयो त अनि अब यसो गर है त्यसो गर है भनेर जाने छैन, सिकाउनु परेन। भयो बिग्रियो भने अनि के गरेको यस्तो भन्छ नि
यस्तो ल बब्बाल तरिकाको किचन बन्दैछ एकदम। किचन चाहिँ फराकिलो ठुलो एकदम बब्बाल। अनि यहाँ फेरि सबै खैरै खैर छ, खैरका खाँबहरू ड्याङ ड्याङ लगाएर हाम्रो भाइरल सुब्बा साइलाले चाहिँ यस्तो राम्रो बनाउँछ यहाँ।
पुरै यता
ओर्रे भाइ खैरको खाँबो आउँछ लाउँदैन नि, सल्लाहको यस्तो टोकल हाल्थ्यो होला होइन।
ठेका पाउँछन्। यता 100 वर्षभन्दा 200 वर्ष खप्छ यो।
तर भाइरल सुब्बाले जे काम गर्छ राम्रो गर्छ, हलो बनाउँछ चिटिक्कै हेर्नु लाग्दो, हरिस त्यस्तै, जुवा त्यस्तै, थाली त्यस्तै, कोर्वा त्यस्तै, हँसिया हतेउडा सबै होइन।
आमै बनाउँछ,
पान छट छुयो कि घाँटी चट्ट हुने पान लाउनुहुन्छ होइन।
आमै कहाँ दारी खुर्किने बनाउँछु।
अनि त्यस्तो त्यस्तो खतरा। अब यो काम लाउँदा गरेर अर्कोचोटि चाहिँ मलाई पनि लाउनु है, सिक्नु पऱ्यो नि त तपाईँसँग यस्तो राम्रो।
होइन, हेर्दा जानिन्छ, के सिक्नु, अब यसो हेर्दा जानिहालिन्छ,
होइन नि, त्यस्तो हुँदैन नि, हेर्दै जानिने होइन नि त, गरेर जान्ने हो नि त।
गर्नै पर्यो नि त।
अनि
अब यस्तो तरिकाको किचन चाहिँ यता
ल यो यस्तो खालको तरिकाको किचन चाहिँ यो 8 नम्बरमा छैन, तुम्बिया गाउँपालिकामै छैन, छैन, एउटा तपाईँकोमा छ,
देखाएको छैन मैले आफै छैन होला। अब मैले त्यो आफै मेरो बुद्धिले
तर तपाईँको पनि खासै राम्रो छैन,
राम्रो होइन त्यो। अब मैले अब सानोतिनो बनाएको।
सानोतिनो। त्यो चाहिँ ट्राई मात्र गरेको होइन, यसो सुरुचोटि यसो।
यहाँ पनि टुटा फुटा छ।
अब हेरौँ त यहाँ कस्तो भयो।
ल हाम्रो यहाँ दाइ र काकाले चाहिँ ल्याम ल्याम यहाँ ठोक्दै हुन्छ। अनि हाम्रो भाइरल सुब्बा छैन चाहिँ त्यो गफ मात्र हान्ने होइन नि फेरि।
अब हातले ठोक्छ होइन,
ल चडक्क चुली पनि हान्नु सक्नुहुन्छ। ए माजु तपाईँले के बनाउनु भएको?
उतै झरोस्
यो माटो धमिराले खान्छ भनेर नि, अनि यहाँ खोदालेको नि। यहाँ
ए ल
तल सिरानी जानु
के गर्नु त अनि, माटोले खाइहाल्छ, यो पनि खान्छ होला नि।
हाम्रो माइजूले चाहिँ लास्टै दुःख गर्नुभएको छ यहाँ चाहिँ होइन, चट्ट दुःख गर्नुभएको छ पाहाडमै
अन्त नगरी कसले गरिदिन्छ र?
थपक्क होइन।
गरिदिँदैन।
अनि बाटो चाहिँ यता हो,
अब त्यो ट्याङ्की पनि पार्नु पर्ने भयो, तैँले पनि यतै यहीँ बनाउनु पर्यो कि भन्छु।
टोइलेट पनि यहीँ ठिकै हो त, टोइलेट हुन्छ।
के बस्छ
टोइलेट त यहाँ बनाउनु नि आँगनमा,
यहाँ फेरि उता सबै गाँसी जान्छ होला अनि घर,
ग्यास त माथि हाल्ने हो नि।
अनि त्यस्तो हुन्छ। अब
के
ल
यता बनाउँ भन्दा पनि उँधो पहिरो लड्छ होला, बुढाबुढी भएपछि टाढोमा जानु पनि सकिँदैन।
बुढा होइन बुढी भएपछि चाहिँ, बुढा त अनि मामा त अनि तल बस्नुभएको छ,
यहाँ जोड्दैछ यहाँ
बुढी
यताबाट निस्किनु
बुढी भएपछि चाहिँ सक्दैन।
भएपछि हिँड्नु सकिँदैन। अनि नजिकै होस् है भनेर नि भन्नु पनि खोजेको,
होइन होइन।
ल एकदम खतरै बन्दै रहेछ।
खोइ के गर्नु।
म पनि आज अस्तिदेखि बन्दै गरेको सुनेको थिएँ, तर आज आएकोमा पनि बबाल बन्दैछ। भिडियो के कस्तो लाग्यो भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला होइन। ज्वरो पनि आइरहेको छ मलाई, अनि टाउको दुखिरहेको छ। आज घरतिर काम चाहिँ गरिनँ, आज यसो निस्किनु त गाउँतिर पनि के कस्तो छ भनेर चाहिँ सट्ट निस्केको। अनि यहाँ चाहिँ बब्बाल भन्दै रहेछ किचन चाहिँ होइन, बब्बाल भन्दैछ। र यता फुल पनि यो अर्कै खालको फुल हो यो। भाइजू, यो गेट फुल हो कि के फुल हो यो? यो कुन फुल हो यो?
खै त्यो रातो फुल तल मरको र मामाको लेखेको नि।
यो मामाको चिनो हो क्या हो?
चार खेप ल्याउँदाखेरि मात्रै बाँचेको यो फुल।
ल यस्तो भन्दैछ।
उ चैत वैशाखमा नि यो पानी छ नि कति चिसो न चिसो हुन्छ, खानु पनि आजभोलि बिहानै खानु पनि सकिँदैन यस्तो।
चिसो हुन्छ नि। ल यस्तो यस्तै छ आजलाई यति नै गाइस है, टक्कसँगले।